बाबा हाइटले राइट।
ल आउनु।
ए ल है, मालपानी खोलाबाट उठ्यो मालपानी। मालपानी मालपानी हो यस्तै। हेर्नुहोस् हजुर, ल ल ल ल, अब यस्तो छ।
होइन, त्यो कान्दामा त हाल्नु, कान्दामा हाल्दैन।
गाह्रो छ है हजुर, गाह्रो छ। हाम्रो कुलबहादुर सरले एक्लै हानिदिने विचार गर्नुभएको थियो।
ल यहीँ राख्नु।
गर्मी के नि हजुर, काममा त गर्मी छ गर्मी। हामी यहाँ गाई फार्मको लागि सडक पेटीमा रहेका बरहरू गाईको लागि यसरी खोर गोठ बनाउँछौँ हजुर। यस्तो छ बाटो, जाली आउँछ। यो बिजाउँछ कि यो बिजाएर, यो एकदम बिजाएर यस्तो बिजाउँछ कि हजुर।
यो अप्ठ्यारो नि।
अब तपाईँ छ नि
हिजो हामी दुई दाजुभाइले एक भाइ अगाडि लागेको, एक भाइ पछाडि लागेको थियो ठुलोलाई। देख्नुभयो त दिदा?
मैले देखिनँ।
कसरी लगायो हामी?
यो यसको बिजाउने भएर चाहिँ ढाडमा अलिकति सड्क्यो भने त अनि ढाड रड्किन्छ।
यसो आँटिदिन्छ कि
ल हेर्नुहोस् हजुर, बाघ नछिरोस् स्याल नछिरोस् भने हामी यस्तो तार जाली ल्याएर बरहरूको लागि यसरी यहाँ ल्याएर बार्न ल्याएको। यहाँ हाम्रो मभन्दा त भाइ नै हो, अब दाइ दाइ भन्छु, तर उहाँ चाहिँ फेरि बलियो बलियो मलाई बुढा बुढा भन्छन्, म दाइ त हो नि।
दाइ छोराको उमेरको थियो दाइ।
होइन होइन, माथि माथि यहाँ यो जाली हो त्यहाँ।
माथि बस
टरप्पै बस।
बस हजुर, हामीले चाहिँ जङ्गलमा ल गोठ बनाएर हरियालीमा राख्ने विचार गरिरहेका छौँ। हेर्नुहोस् यहाँ जाली फटालाई बाँधिरहेको छौँ हामीले। यहाँभित्र चाहिँ अब बर रहन्छन्। सडकमा खोला नाला सडक पेटीमा रहेका बरहरूलाई राख्नलाई यसरी अब राउन्ड तार जाली भयो। अस्ति ढलान गरियो, यस्तै ढलान बनाइयो। अब यो ढलानमा यहाँ छेउमा डुँड रहन्छन्, टक्क उनीहरूलाई भुसा खाने डुँड।
तार हेर्नु त।
अलिक।
अहिलेको कुकुरलाई चाहिँ अलिकति बिसमार होला कि जस्तो लागेको थियो कि मलाई। मुख खोलिदिएर सकेपछि अब त्यसलाई यहाँ एउटा यत्रो डोड बनाएर यता डोड बिचमा डोड तल झारिदियो, अनि गोबर हाल्दा खोला खोला तल। त्यो त हरेक आइडिया निकाल्न सकिन्छ बिस्तारै।
6 रोल जाली, यहाँ 4 रोल,
2, 3, 4, 5, 6, 5 हो।
तर 6 रोल।
त्यो कस्तो छ?